विश्वास दिलाउन चाहन्छु। अब तत्काल गर्नुपर्ने हाम्रो आवश्यकता के छ भने सबभन्दा पहिला यो भद्रगोल जुन हाम्रो मार्केट देखिया छ त्यसलाई कसरी व्यवस्थित पार्ने, फराकिलो सडक कसरी राख्ने, त्यसमा म हाकिम साहेबसँग सेयर गरेर भोलिदेखि नै काम प्रारम्भ होस् भनेर जाहेर गर्न चाहन्छु। एउटा न्यायिक फाँट हुन्छ हाम्रो, शान्तिका झगडा पनि थानामै जान्छ, त्यो गयो भने हाम्रो न्यायिक फाँटको कुनै औचित्य हुँदैन। त्यसैले गम्भीर मुद्दा थानामा जाओस्, शान्तिना जे जति झगडाहरू छन् त्यो चाहिँ न्यायिक फाँटले बजाब्दै एउटा वकिल राखेर बहस गरेर न्याय दिनेछ भनेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बजेट व्यवस्थापन भोलि त्यही डेटदेखि हामी गम्भीर भएर त्यसमा नीति तथा कार्यक्रममा लेख्नेछौँ र विगतमा जे जति बजेटहरू थियो, के कति उपयोग भएको छ, के कति फ्रिज हुन लायक छ, त्यसमा पनि हाम्रा बोर्डका साथीहरू मिलेर छलफल गरेर त्यसलाई फ्रिज नहोस्, बुद्धि विवेक प्रयोग गरेर त्यो पनि उपयोगमा ल्याउँ भनेर हामी अगाडि बढ्नेछौँ। काम लिनुभएका ठेकदारजीहरू के कति आफ्ना समयमा काम गर्नुभएका छन्, के कति अधुरा राख्नुभएका छन्, ती ठेकदारहरूलाई पनि मूल्याङ्कन गरेर जो समयमा काम गरेर देखाउनु भएको छ ती ठेकदारजीहरूलाई पनि प्राथमिकता दिनुपर्छ र जो कामै नगरिकन यस्तै अधुरो पार्नुभएको छ उहाँहरूलाई यस पोखरीया नगरपालिकामा कुनै मूल्याङ्कन रहने छैन भनेर म विश्वास गर्न चाहन्छु। र शिव मन्दिरको जुन अधुरा काम छ त्यो किन समयमा हुन सकेन, यहाँका प्राविधिकले किन समयमा गराउन सकेन, त्यसको पनि स्पष्टीकरण प्राविधिकसँग र ठेकदारसँग यो पोखरीया नगरपालिका परिवारले लिनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। अब हाम्रा मेस्ताजीहरू छन् 50-60 जना, बजार जस्ताकै त्यस्तै फोहोर देखिन्छ। त्यसको लागि अब हाम्रा कर्मचारी बिचमै जिम्मेवारीको बाँडफाँड गरेर उहाँलाई सरसफाइकै जिम्मेवारी हुन्छ र हाम्रा पोखरीया मार्केटको सरसफाइ एकदम निट एन्ड क्लिन हुनुपर्छ भनेर एउटा जिम्मेवारी नै हामी तोक्ने बैठकबाट तोक्छौँ भनेर विश्वास दिलाउन चाहन्छु। कर्मचारीमध्ये जो अटेर गर्छ म सोफ्ट पनि हो र हार्ड लाइन पनि हो, as you sow so you reap. जसले हाम्रो खुसी पार्न चाहन्छ कर्मचारीहरू, बढिया सेवा दिन चाहन्छ, उसलाई हामी हृदयदेखि माया गर्छौँ। जो अटेर गर्छ समयमा आउँदैन, त्यो कर्मचारीलाई पनि पत्ता लगाउन हामी बेर लाग्दैन, त्यो पनि विश्वास दिलाउन चाहन्छु। र हाम्रा पोखरीया नगरपालिका अन्तर्गतका हामी स्थानीय तहका सरकारले कर्मचारीहरूप्रति त्यो कर्मचारी माथिका किन नहोस् अथवा तलका किन नहोस्, मेस्तरसम्म किन नहोस्, यो पोखरीया नगरपालिकाका परिवारले एक समान दृष्टिकोणले हेर्नेछ र उहाँहरूको मूल्याङ्कन गर्नेछ, यो पनि म विश्वास दिलाउन चाहन्छु। र हाम्रा सुरक्षा भत्ताहरू जुन छ त्यो समयमा विगतमा म हेरेको थिएँ, सुनेको थिएँ, अध्ययन गरेको थिएँ।
पैसा समयमा पाउँदैन, त्यो समयमा पाउनै पर्छ। त्यसको सम्पूर्ण जिम्मेवारी हाम्रा अशोक हाकिम साहबले लिनुपर्छ। 3-3 महिनामा कि 4-4 महिनामा उहाँहरूलाई प्राप्त हुन्छ, त्यो समयमै पाउनुपर्छ। त्यसमा पनि हाम्रो पोखरीया नगरपालिकाका परिवारले गम्भीर बन्नेछ, त्यो समयमा पाओस्, त्यसमा हामी गम्भीर भएर अगाडि बढ्नेछौँ भनेर विश्वास दिलाउन चाहन्छु। तत्कालीन गर्नुपर्ने असारसम्म हामी गर्छौँ। नीति तथा निर्माण पारित भइसकेपछि अरू अरू काममा हामी जुट्छौँ। यहाँ बी प्रोजेक्ट पनि हामीले प्रारम्भ गर्छौँ। यो हाम्रो नगरपालिकाको निरन्तर बजेटले भ्याउँदैन भनेर हामी काठमाडौँ पनि धाउँछौँ। मेरो काम हुन्छ, म विशेष गरेर बजेट कसरी अर्बौँ अर्बौँ आओस् त्यसमा म जुट्नेछु र यहाँका सम्पूर्ण पदाधिकारीजीहरूले गम्भीरतापूर्वक आफ्ना काम कर्तव्य पालना गर्नुहुनेछ भनेर म प्रमुखको हैसियतले विश्वास दिलाउन चाहन्छु। र बैठक प्रारम्भ भइसकेपछि विगतमा के कति काम भएको छ, के कति आय आयो, खर्च भयो, सम्पूर्णको अब वर्तमान स्थानीय सरकारले एउटा आन्तरिक लेखा परीक्षण पनि गर्नेछ। त्यसमा 15 दिन अथवा 1 महिना लाग्छ। त्यो पनि हामी गरेर आन्तरिक लेखा परीक्षण गरेर जनतामा हामी सार्वजनिक गर्छौँ र प्रत्येक वार्डमा नीति तथा कार्यक्रम निर्माण गर्नको लागि अब वार्डाध्यक्षजीहरूको त जिम्मेवारी छँदैछ। त्यसमा नगर प्रमुखको हैसियतले म उपमेयर हाकिम साहेब आफै उपस्थित भएर प्रत्येक वार्डमा हामी पुग्छौँ। मात्र 5 जनाको बोर्डले हुँदैन, त्यहाँका राजनीतिक व्यक्तित्वजीहरूलाई उपस्थिति गराएर, बुद्धिजीवीहरूलाई उपस्थिति गराएर एउटा ठोस जुन छ त्यो हामी योजना दिन्छौँ। त्यो पनि म विश्वास दिलाउन चाहन्छु। अब मान्छेको महत्वाकांक्षा, इच्छा कहिले पनि पुरा भएको छैन। त्यस्तै विकास र समृद्धि जति गरे पनि पुग्दैन, तैपनि त्यसको लागि आय स्रोत अन्तर्गत हामी गर्छौँ र बाहिरबाट के कति तान्न सक्छौँ त्यसमा दौडधुप हामी गर्छौँ। र हाम्रो अवधिमा, यस स्थानीय सरकारको अवधिमा एउटा आमूल परिवर्तन आउनेछ भनेर म विश्वास दिलाउँछु। र भोलिदेखि यस पोखरीया नगरपालिकाका अन्तर्गत पोखरीया नगरपालिकाको बजार 4 नम्बर वार्ड एउटा मुटु हो। यसको सरसफाई विकास भयो भने बाहिर चाहिने एउटा आकर्षण हुन्छ। त्यसमा म सम्बन्धित वार्डाध्यक्षज्यूसँग अनुरोध गर्न चाहन्छु, गम्भीर भएर हामी पनि जुट्छौँ। भोलिदेखि नै यो सडक कसरी फराकिलो हुन्छ र बजारका व्यवस्थापन कसरी हामी गर्छौँ, अन्त सार्छौँ। यी टेम्पूहरू चाहिने अन्तै कतै 2-4 काठा जमिन लिएर एउटा टेम्पू स्ट्यान्ड निर्माण गरौँ। बजार एकदम निट एन्ड क्लिन होस्, जे जति रोडहरू भत्किया छ त्यसलाई पिचिङ गरौँ र यस पोखरीया नगरपालिका अन्तर्गतका क्षेत्र सञ्जाल भएका सडकहरूमा होर्डिङ बोर्ड हामी एक हप्ता अथवा 15 दिनमा हामी लगाउनेछौँ र रिङ रोडको लागि, घन्टाघरको लागि असारको बजेट आएपछि र हाम्रो टाउन प्लानिङ जुन छ त्यसलाई हामी प्राथमिकतामा लिएका छौँ। हस्पिटल जुन छ यो हाम्रो मानवीय जीवनको लागि एउटा संवेदनशील र गम्भीर संस्था भएकोले त्यसमा चाहिँ अलिकति पनि कन्जुसाइ नहोस्। दवा औषधि सरकारले जे जति उपलब्ध गराउँछ, पूर्व नगरपालिकाले जे जति उपलब्ध गराउँछ त्यो सुलभ होस्। त्यहाँका कर्मचारीजीहरूमा पनि हामी अनुगमन गर्छौँ, त्यसलाई पनि हामी ट्र्याकमा ल्याउँछौँ। हाम्रो विद्यालय जुन छ त्यसलाई पनि हामी एकदम गम्भीरतापूर्वक लिएका छौँ। विद्यालय भनेको विद्यार्थीहरूको एउटा भविष्य हो। त्यसमा आपूर्ति टिचरहरूको जुन छ त्यसमा पनि हामी गम्भीर भएर अब पहिलाका व्यवस्थापन समिति जुन बन्थ्यो त्यस्तो हुँदैन। अभिभावक मध्ये अथवा साझा राजनीतिक दलहरूको विचार परामर्श लिएर एउटा हामी स्थानीय सरकार त्यसलाई मात्र निगरानी गर्नेछौँ। हाम्रो मातहतमा व्यवस्थापन समिति हुनेछ र व्यवस्थापन समिति चुस्त दुरुस्त बनाएर पठन पाठन त्यहाँका शिक्षामा आपूर्ति जुन छ त्यसलाई चाहिँ हटाउँ र विद्यालयलाई पनि विकास गरौँ। त्यसमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण बनेका छ, त्यसमा पनि हामी गम्भीर छौँ। कृषि जुन छ हाम्रो कृषिलाई पनि हामी प्राथमिकतामा दिएका छौँ। बिउ बिजन चाहिने समयमै उपलब्ध होस्, त्यसको लागि हामी बोर्ड बैठक बसेर एउटा जिम्मेवारी नै तोक्छौँ। हाम्रो बिचमा एउटा साझा संस्था रहेछ, त्यो मल कसरी उपलब्ध हुन्छ त्यसमा पनि नगरपालिका कार्यालय अथवा परिवारले गम्भीरता भएर त्यसमा पनि अलिकति बजेट छुट्याएर मल पोखरियावासीहरूको लागि उपलब्ध कसरी गराउने सुलभ हुन्छ त्यसमा पनि के गम्भीर बन्नेछ र भौतिक पूर्वाधार निरन्तर जारी रहनेछ। तबसम्म तत्कालीन कामको लागि हामी आजैको बैठकबाट केही बुँदामा सहमति जनाएर र असाढ महिनाको बजेटको आधारमा जुन 7,000 8,000 जुन तलब पाउँथ्यो यो तलका कर्मचारीजीहरूलाई त्यसलाई हामी ऐन श्रमको आधारमा गर्नेछौँ। त्यो पनि हामी विश्वास दिलाउन चाहन्छौँ। र विशेष गरेर बैठकमा हाम्रा एजेन्डा आउँछ, हाम्रा मेनिफेस्टाहरू छ, हाम्रा वडा अध्यक्षजीहरूको आफ्ना विचार हुन्छ। सबैको विचार मिट गरेर विकास र समृद्धिमा हामी जुटौँ, सहमति सहकार्य एकता कायम राखौँ र पोखरियालाई नमुना निर्माण गरौँ। कर्मचारीहरूप्रति सद्भाव, स्नेह, माया कायम राखौँ र सुलभभन्दा सुलभ सेवा दिउँ। यी भन्दै म आफ्नो विषय समाप्त गर्दछु। धन्यवाद, नमस्कार।